वैशाख 15 खास गरी इलाम 2 को भाग्य कोर्ने उपनिर्वाचन भन्दा पनि उम्मेद्वारको स्थिति जाँच गर्ने चुनावको रूपमा हेरिएको छ। एमालेको उम्मेद्वारलाई आफ्नो 26 वर्ष विरासत जोगाउने चुनौती छ। नेपाली काङ्ग्रेसलाई एमालेको लाल किल्ला भत्काउने अवसर छ। रासोपालाई पूर्वमा पनि घन्टी बजाउनु पर्ने बाध्यात्मक दबाव छ। अनि स्वतन्त्र उम्मेद्वार बन्नुभएका पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई मुद्दा स्थापित गराउनु छ यही उपनिर्वाचनबाट। खास गरी चार पक्ष भिडन्त हुने देखिएको यो निर्वाचनमा कसको मतभार कस्तो छ अनि यस अघिको निर्वाचनमा प्राप्त मत यी दलका उम्मेद्वारले पाउन सक्लान्? आउनुहोस् एकछिन चर्चा गरौँ पुरानो अङ्कगणितको। प्रतिनिधि सभाको चुनाव 2079मा एमालेका सुभाष चन्द्र नेमुवाङले 30,020 मत पाउँदा काङ्ग्रेसका डम्बर बहादुर खड्काले माओवादीको समेत मत जोड्दा 29,900 मत प्राप्त गर्नुभएको थियो। समानुपातिक तर्फ भने एमाले 26,526 मत मात्रै पाएको थियो। यसको अर्थ सुभाष नेमुवाङको व्यक्तित्वका कारण 4,000 भोट बढी तानेको देखिन्छ। काङ्ग्रेसको पनि प्रत्यक्षमा भन्दा समानुपातिकमा कम भोट खसेको थियो। काङ्ग्रेसले प्रत्यक्षमा 29,900 भोट पाउँदा समानुपातिकमा 22,333 मत मात्रै खसेको थियो। माओवादी र एकीकृत समाजवादीले नेपाली काङ्ग्रेसलाई सघाएका थिए। तथापि गठबन्धन विरुद्ध एक्लै उभिएका एमाले नेता सुभाष नेमुवाङले चुनाव जित्नु भएको थियो। एमालेको जितमा चारवटा पक्षले भूमिका खेलेको थियो। एमालेको बलियो जनआधार, नेमुवाङको टावर पर्सनालिटी, माङसेबुङका किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको ग्रीन सिग्नल अनि काङ्ग्रेसको एउटा गुटले पार्टीलाई नै अन्तर्घात गरेर सुभाष नेमुवाङलाई दिएको साथ। एमाले 2बाट माओवादीले 2079 सालमा समानुपातिक तर्फबाट 5,153 मत प्राप्त गरेको थियो। एकीकृत समाजवादीले समानुपातिक तर्फको मत 586 मात्रै प्राप्त गरेको थियो। जहाँ जसपाको प्रत्यक्षतर्फको मत 724 थियो भने समानुपातिकमा उसको 906 मत प्राप्त भएको थियो। मङ्गल नेसनल अर्गनाइजेसनले प्रत्यक्षमा 1,363 मत र समानुपातिकमा 1,631 मत प्राप्त गरेको थियो। यहाँको चुनावी हार जितमा मङ्गल नेसनल अर्गनाइजेसनको मतले पनि अर्थ राख्न सक्छ। जसपा र लिम्बुवानको हकमा पनि यही कुरा सत्य हो। पहिचान पक्षधर दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानले गत चुनावमा यहाँ प्रत्यक्षतर्फ 684 र समानुपातिकतर्फ दापसहितको खुकुरी चुनाव चिन्हमा 1,329 मत प्राप्त गरेको थियो। यस्तै राष्ट्रिय जनमुक्ति पार्टीको घर चुनाव चिन्हमा प्रत्यक्षतर्फ 1,272 मत खस्दा समानुपातिकमा 1,413 मत प्राप्त भएको थियो। यस क्षेत्रबाट गत चुनावमा जनमत पार्टीले 124, नागरिक उन्मुक्तिले 20 र नेमकिपाले 7 मत प्राप्त गरेका थिए। अहिले पनि उनीहरूको उपस्थिति अर्थपूर्ण देखिँदैन। राप्रपाको मत पनि खासै धेरै देखिँदैन। माङसेबुङ फ्याक्टर कतिको प्रभावकारी? यसपालिको उपनिर्वाचनमा जनमुक्ति र लिम्बुवानको मत पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिमले तान्ने अनुमान गर्न सकिन्छ। यस्तै माङसेबुङका किराँत धर्मावलम्बीहरूको मत पनि केही थेगिमतिर अन्यत्रतर्फ छरिने जोखिम छ। डकेन्द्र आफै लामो समय आत्मानन्द लिङ्देनको सेवक भएर काम गरेका व्यक्ति रहनु भएको छ। उहाँले अहिले राजीनामा दिएर उम्मेदवारी बन्नुभएको हो। तथापि आत्मानन्दका सबै समर्थकले डकेन्द्रलाई सघाउने नसघाउने खुलिसकेको भने अवस्था छैन। तर यति चाहिँ अहिले नै भन्न सकिन्छ, माङसेबुङबाट सुभाष नेमुवाङले जति भोट पाउने गरेका थिए यो पटक सुहाङले त्योभन्दा कम नै पाउने सम्भावना छ। यसै कारण हो किराँत धर्मावलम्बी डिकेन्द्रको उम्मेदवारी। इलाम क्षेत्र नम्बर 2 मा धर्मगुरु आत्मानन्द लिङ्देनका समर्थकसँग कति भोट छ यसको यकिन आँकडा छैन। तर किराँतहरूको पवित्र स्थल माङ रहेको माङसेबुङको वडा नम्बर 5 को वडा अध्यक्ष राष्ट्रिय जनमुक्ति पार्टीले जितेको तथ्यबाट उनीहरूको प्रभाव आकलन गर्न सकिन्छ। यो वडामा 2000 भन्दा बढी मतदाता छन्। उता चुलाचुली गाउँपालिका वडा नम्बर 2 मा पनि विगतमा पहिचानवादीको गढ मानिएको वडा हो। करिब 4000 मतदाता रहेको सो वडामा गत चुनावमा लिम्बुवानले वडाध्यक्ष जितेको थियो। अहिले ती वडाध्यक्ष डकेन्द्रको पक्षमा खुलिएर लागेको देखिन्छ। यी सबै दृष्टान्तले इलामको राजनीतिमा पहिचान पक्षधर उम्मेद्वारले राजनीतिक अर्थ राख्छन्। लिम्बुवान, राष्ट्रिय जनमुक्ति पार्टी, किराँत धर्मगुरु र यहाँ रहेको जनजातिहरूको बाहुल्य बसोबास आदि। पहिचान पक्षहरू उम्मेद्वार डकेन्द्रका लागि अनुकूल बाटो बन्न सक्छन्। मंगल नेसनल अर्गनाइजेसन भने जातीय राज्यलाई समर्थन नगर्ने भएकोले पहिचान पक्षलाई खुलेर सघाउँछ वा सघाउँदैन टुङ्गो लागेको छैन, तर उसको मतले पनि यहाँ अर्थ चाहिँ राख्न सक्छ। यसै साता माङ्सेबुङमा स्वतन्त्र उम्मेद्वार डकेन्द्रको चुनावी सभा भयो। त्यहाँ धरानका मेयर हर्क साम्पाङ बसमा समर्थकहरू लिएर पुगेका थिए। कार्यक्रममा घन्किएको गीतमा धुमधामसँग नाचेर उहाँ धरान फर्कनुभयो। हर्कले पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्रलाई सघाउने र जिताउने घोषणा गरिसक्नु भएको छ। हर्क साम्पाङको समेत समर्थन पाएपछि डकेन्द्रलाई कमजोर उम्मेद्वार मानिहाल्ने अवस्था पनि छैन। रवि लामिछानेको फ्याक्टर चाहिँ के हो? इलाम 2मा जसरी पहिचान पक्षधरले अन्य पार्टीलाई असर पार्ने र उस्तै परे जितका लागि दखल दिने रणनीति बनाइरहेका छन्, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानो गणितलाई सम्झेर उत्साहित नै भएको देखिन्छ। माओवादीलाई दिएको आफ्नो नैतिक समर्थन छोडेर पत्रकार मिलन लिम्बू यहाँ रासोपाको उम्मेद्वार बन्नुभएको छ। आफू स्थानीय लिम्बू समुदायकै भएको र रासोपाप्रति देशव्यापी लहर देखिएको अवस्थामा मिलनले पुरानो 4000 मतमा अरू थपेर जित्ने इरादा देखाउनु भएको छ। आफू पूर्व माओवादी भएकोले माओवादीको भोट पनि सबै सुहाङतिर नगएर घन्टीतिर पनि आउने मिलनको विश्वास छ। यस क्षेत्रबाट गत चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश सापकोटाले 1380 मत प्राप्त गर्नुभएको थियो। समानुपातिकतर्फ भने घन्टी चुनाव चिन्हमा 4686 मत प्राप्त भएको थियो। यही मतलाई आधार बनाएर रासोपाले चुनाव जित्ने दावी गरेर मिलनलाई उम्मेद्वार बनाएको बुझिएको छ। तर काङ्ग्रेस र एमालेसँग असन्तुष्ट मतहरूको मत रासोपामा मात्रै जान्छ भन्ने स्थिति चाहिँ छैन, किनभने पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्रको भोट ब्याङ्क पनि तिनै पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीकै रहेको मानिएको छ। नयाँ मतदाताको सङ्ख्या 422 मात्र हुने र यसले खासै ठूलो परिवर्तन गर्दैन भनेर पनि भनिन्छ। ती नयाँ मतदाता पनि सबै नयाँ शक्तितिरै जान्छन् यसै भन्न सकिँदैन। त्यसैले जित निकाल्नका लागि नयाँ उम्मेद्वारले पनि पुरानै मतदाताको मन बदल्न सक्नै पर्छ। यो असम्भव छैन, तर निकै चुनौतीपूर्ण पनि छ। अब प्रदेशतर्फको अङ्कगणित हेरौँ। प्रदेशतर्फको परिणाम हेर्ने हो भने 2079 को चुनावमा इलाम क्षेत्र नम्बर 2 क मा नेपाली काङ्ग्रेसका गोविन्द गिरीले 16,685 मतका साथ एमालेका गणेश बराललाई पराजित गर्नुभएको थियो। एमालेका बरालले 15,447 मत प्राप्त गर्नुभयो। यस प्रदेश निर्वाचन क्षेत्रमा जसपाले 446, मंगल नेसनल अर्गनाइजेसनले 1535, जनमुक्ति पार्टीले 433 र राप्रपाले 974 मत प्राप्त गरेका थिए। प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर क मा इलाम नगरपालिकाका 11वटा वडाहरू र देउमाई नगरपालिका समेटिएको छ। यस्तै प्रदेशको निर्वाचन क्षेत्र नम्बर ख मा एमालेका रामबहादुर मगरले 13,754 मतका साथ प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेससँगको सहकार्यमा माओवादीको उम्मेद्वार बन्नुभएका हर्क लावतीको मत 11,167 रहेको थियो। यहाँ सङ्घीय लोकतान्त्रिक मञ्च लिम्बुवानले 2054 मत प्राप्त गरेको थियो। यस्तै जनमुक्ति पार्टीले 1415, जसपाले 798 अनि मंगल नेसनल अर्गनाइजेसनले 793 र राप्रपाले 575 मत प्राप्त गरेको देखिन्छ। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर खमा फाकफोकथुम, माङ्सेबुङ अनि चुलाचुली गाउँपालिका साथै माई नगरपालिकाको वडा नम्बर 6, 7 र 8 समेटिएको छ। प्रदेशको समानुपातिक तर्फको मत हेर्दा इलाम 2मा एमालेको 27,000, काङ्ग्रेसको 23,000, माओवादीको 4,000, जसपाको 1,000, मंगल नेसनल अर्गनाइजेसनको 1,922 अनि जनमुक्ति पार्टीको 1,580 र राप्रपाको 1,700 मत देखिन्छ। स्थानीय तहको अवस्था कस्तो छ? इलाम नगरपालिकाका 11वटा वडाहरूमध्ये गत स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेसले 8वटा र एमाले 3वटा वडा अध्यक्ष जितेका छन्। वडा सदस्यहरू सबै जोड्दा काङ्ग्रेसले 50 र एमाले 10 स्थान जितेको देखिन्छ। कुल 36,730 मतदाता रहेको इलाम नगरपालिकाको मेयरमा 13,000 मतका साथ काङ्ग्रेसका केदार थापा विजयी हुनुभयो भने एमालेका धीरेन कुमार चेम्जोङ 10,500 मत ल्याउनु भएको थियो। उपप्रमुखमा पनि काङ्ग्रेसले 13,000 र एमाले 10,000 मत प्राप्त गरेका थिए। 2079को स्थानीय तहको चुनावका आधारलाई हेर्ने हो भने इलाम नगरपालिकामा एमाले भन्दा काङ्ग्रेस केही बलियो देखिन्छ। यता चुलाचुली गाउँपालिकामा 6वटा ओडा रहेका छन्। तीमध्ये काङ्ग्रेसले 5वटा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले एउटा ओडा जितेको तथ्याङ्क छ। यहाँ एमाले एउटै पनि ओडा अध्यक्ष जितेको छैन, तर 5वटा ओडामा उसले दोस्रो स्थानमा रहेको काङ्ग्रेसलाई टक्कर दिएको छ। दाबभित्रको खुकुरी अर्थात् सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानले जितेको ओडा नम्बर 1मा भने काङ्ग्रेस दोस्रो र एमाले तेस्रो स्थानमा छ। चुलाचुली गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसका राजेन्द्र केरुङ 6600 मतका साथ विजयी हुँदै गर्दा एमालेका ओम नारायण खनालले 3755 मत प्राप्त गर्नुभएको थियो। उपाध्यक्षमा एमालेकी दिल कुमारी लिम्बूले 4450 मत पाएर विजयी बन्नुभएको थियो भने माओवादीका सुकबहादुर लावतीले 3442 मत प्राप्त गर्नुभएको थियो। काङ्ग्रेसले जितेको ओडा सङ्ख्या र अध्यक्षको मत हेर्दा चुलाचुलीमा पनि काङ्ग्रेस नै बलियो देखिन्छ। कुल 7वटा ओडा रहेको फाकफोकथुङ गाउँपालिकामा गत स्थानीय तहको चुनावमा अध्यक्ष र उपाध्यक्ष दुवै नेकपा एमाले जितेको देखिन्छ। पालिका अध्यक्षमा काङ्ग्रेस र एमालेको मतान्तर करिब 500को मात्रै थियो। उपाध्यक्षमा काङ्ग्रेसले भन्दा एमाले करिब 1000 बढी मत प्राप्त गरेको थियो। 7वटा ओडामध्ये काङ्ग्रेसले 4वटा र एमाले 3वटा ओडा जितेका थिए। यहाँको ओडा नम्बर 1, 2, 4 र 7मा काङ्ग्रेसले जितेको थियो भने ओडा नम्बर 3, 5 र 6मा एमाले जितेको थियो। माङ्सेबुङ गाउँपालिकाका 6वटा ओडामध्ये गत स्थानीय तहको चुनावमा एमाले 4वटा ओडा जितेको थियो भने माओवादी र जनमुक्ति पार्टीले एक एकवटा ओडा जितेका थिए। पालिका अध्यक्षमा एमाले र उपाध्यक्षमा जसपाले जितेका थिए। काङ्ग्रेसले करिब 400 मतले एमाले भन्दा पछि परेको थियो। कुल मतदाता 12,500 रहेको यो पालिकामा नेकपा एमाले अपेक्षाकृत रूपमा काङ्ग्रेसभन्दा बलियो देखिन्छ। माङ्सेबुङमा कुल 6वटा ओडामध्ये काङ्ग्रेसले एउटा पनि जितेन। एमालेका 4वटा र माओवादी तथा जनमुक्ति पार्टीले एक एक ओडा जित निकालेका थिए। देउमाई नगरपालिकामा जम्मा 9वटा ओडा छन्। गत स्थानीय तहको चुनावमा यहाँ एमाले 5वटा र काङ्ग्रेसले 4वटा जित निकालेका थिए। काङ्ग्रेसले ओडा नम्बर 3, 6, 7 र 9मा जित निकालेको थियो भने बाँकी 5वटामा एमाले जित हासिल गरेको थियो। यो नगरपालिकामा काङ्ग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी रहेका थिए, तर यहाँ काङ्ग्रेसभन्दा एमाले केही बलियो देखिन्छ। 25,800 भन्दा बढी मतदाता रहेको यस पालिकामा गत चुनावमा एमाले नेता सूर्य प्रसाद पोखरेलले 8,695 मत ल्याएर जित्दा काङ्ग्रेसका होमप्रसाद दुलालले करिब 1000 मतले पछि पर्नुभएको थियो। माई नगरपालिकाका 3वटा ओडा मात्रै यो निर्वाचन क्षेत्रमा पर्दछ। यीमध्ये ओडा नम्बर 7 र 8 एमाले जितेको थियो भने काङ्ग्रेसले ओडा नम्बर 6 मात्रै जितेको थियो। यहाँ पनि काङ्ग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धीका रूपमा चिनिन्छन्। पोहोर सालको गणित मात्र हेर्ने हो भने प्रतिनिधि सभा सदस्यका लागि वैशाख 15 गते हुने इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार सुहाङ नेम्वाङको जित निश्चित छ भनेर लेखे हुन्छ, किनभने पोहोर सुभाष नेम्वाङले गठबन्धन नै नगरी चुनाव लड्दा पनि एक्लै 30,000 मत ल्याएर जित्नुभएको थियो। काङ्ग्रेस र माओवादी मिल्दा डम्बर खड्काले 29,000 मत प्राप्त गर्नुभएको थियो। अहिले माओवादीले एमालेका सुहाङलाई सघाउने भनिसकेको छ, जबकि माओवादीसँग पनि 5,153 समानुपातिक मत रहेको छ। तर नेपालको पछिल्लो चुनावी स्थिति हेर्दा पुरानो गणित काम लाग्न छोडिसकेको छ। पहिलो वा दोस्रो ठुलो दलको होइन, नामै नसुनेको नयाँ उम्मेद्वारले जित्ने नजिर पनि विगतका निर्वाचनले बनाइदिइसकेको अवस्था बिर्सन हुँदैन।